सेतो भइसकेको रहेछ डेमहरूको। अब हल्का यो अलिकति योभन्दा अलिकति हल्का ठुलो भयो भने चाहिँ यहाँनिर मकै दोहोऱ्याउनुहुन्छ। अनि यहाँ चाहिँ मकै छाटेको रहेछ, बाकुलो बाकुलो छ, छाट्नुपर्छ फर्स्टमा। अनि त्यसपछि मात्रै हामीले चाहिँ मकै दोहोऱ्याउनुपर्छ, न त मिल्दैन। त्यहाँ देख्नुहुन्छ पानी भरिराख्नुपर्छ। मेरी प्यारी डेम यहाँ छ। यो निनीको घर हो। उहाँको चाहिँ सबै, उहाँ चाहिँ एक्लै मात्रै, सबै उहाँहरूको परिवार चाहिँ सानोमा हामी नजन्मी बित्नु भएको। देख्न सक्नुहुन्छ पानी भइरहेको छ। म हिँडेको गोठ यहाँ छ, यस्तो बनाएको छ। लाउरेको छोरीको घर यस्तो छ। अझै घर बनाउँछ अरे। थुप्री भन्छौँ हामी चाहिँ, निनी भन्ने हो तर अरूले चाहिँ थुप्री भन्छ। काकाहरूको मकै यहाँ चाहिँ छाट्नु भएको रहेछ, यस्तो बाकुलो रहेछ। हल्का यो यति ठुल्ठुलो हुन्छ, अझै बढ्छ। त्यसपछि चाहिँ सबैले खेताला लगाउनुहुन्छ। अनि यहाँ त्यसपछि चाहिँ मकै दोहोऱ्याउनुहुन्छ, जोत्नुहुन्छ एकजनाले, अनि एकजना पछाडि लट्ठीले उठाउने मात्रै हो। यो चाहिँ पहिला जस्तो खन्न पर्दैन। त्यतिखेर गोडिसकेपछि चाहिँ यस्तो भइसकेको छ मकैहरू चाहिँ यतातिर। अनि अर्को कुनै कुनै ठाउँ सेपतिर चाहिँ भएको रहेनछ मकै। सेपतिर त मकै नै हुँदैन नि त, त्यही भएर यस्तो हल्का झार भएको छ पानी परेर। पुरै मकै मकै छ यता, त्यस्तो ठुल्ठुलो पनि भएको छैन, त्यही भएर यतातिर चाहिँ पातलो पातलो रहेछ मकैहरू। अनि म एकछिनमा यो घाँस काट्छु। यहाँ चाहिँ यो रुखको लागि हो, ब्याडे हो, कोदोको बिउ राख्नको लागि। अनि एकछिनमा काट्ने। अनि यो चाहिँ बाख्राको लागि। अनि म चाहिँ आइसकेँ, यस्तो घाम लागिसकेको छ। अनि आज चाहिँ पानी परेन राति पनि, त्यही भएर आज चाहिँ बिहानदेखि नै घाम लागिरहेछ। दिउँसोतिर पर्छ होला मेबी। पुरै यस्तो छ। यो चाहिँ पुरै मकै मकै हो। यो उँधो चाहिँ छाटिसकेको रहेछ मकै। अनि यस्तो पातलो छ। यता चाहिँ हाम्रोतिर चाहिँ हल्का पातलो हुन्छ, धेरै बाक्लो पनि हुँदैन। यता काकाहरूको छ यता पुरै। अनि यो घाँस काट्नुको पछि चाहिँ अनि जोत्दाखेरि सबै घाँस जान्छ। अनि त्यतिखेर चाहिँ हाम्रो कामै छैन नि त, त्यही भएर चाहिँ म यत्तिकै काटिदिने भने हो। त्यो यहाँ चाहिँ पहिले बाख्रा बाँधेको थियो बारीमा ल्याउँदाखेरि। अनि देख्न सक्नुहुन्छ यो चाहिँ कलिलो कलिलो घाँस छ, त्यही भएर खान्छ, न त छिपेको चाहिँ खाँदैन घाँसहरू यतातिर। अनि धेरै शीत रहेछ, त्यही भएर चिसो चिसो थियो। यति भए पुग्छ आजको लागि। बाटो यतातिरको चाहिँ सानो बाटो छ, अनि यसरी हिँड्नुपर्छ। यता छु म, अनि मैले चाहिँ भारी बोकिरहेको छु। त्यो थोरै भए चाहिँ यस्तो यस्तो उत्तार्नु परिरहेको छ। यसरी हिँडिरहेको छु म, यसरी हिँडिरहेको छु। डोकोमा घाँस हल्का थोरै छ, मैले धेरै बोक्दैन, त्यो भएर चाहिँ घर लग्नुपर्छ। डोको छैन, अनि म चाहिँ डोकोमा पुरै पानी चुहिरहेको रहेछ, धेरै शीत झरेको रहेछ आज चाहिँ। पुरै पानी पानी छ घाँसमै। अनि पानीले चाहिँ शीत झरेको चाहिँ पानी एकदम चिसो न चिसो हुन्छ, त्यही भएर गाह्रो छ। आज पानी नपरेको तर शीत चाहिँ झरेको रहेछ। यस्तो घाम लागिसक्यो अहिले नै। अनि दिउँसो त हल्का गर्मी हुन्छ, अनि बिहान बेलुका चाहिँ त्यस्तो हल्का मात्रै जाडो, त्यस्तो जाडो पनि भएको छैन। सुरु सुरुमा आउँदा चाहिँ लास्टै जाडो थियो, अहिले चाहिँ हल्का गर्मी चढेको छ नि त, त्यही भएर। मकै चाहिँ यहाँनिर दोहोऱ्याउने बेला भएको छ। हल्का योभन्दा अलिकति ठुलो भइसकेपछि दोहोऱ्याउँछ सबले। त्यसपछि काम सकेपछि म रोडै रोड हिँडेको छु। यो रोड लिएको चाहिँ कति वर्ष भयो, त्यस्तो धेरै पनि भएको छ कि छैन मैले चाहिँ थाहा भएन। माथिसम्म थियो नि, अहिले चाहिँ घर घरमा लगेको छ। यो चाहिँ काकाहरूको घर हो। यसरी रोडै रोड। काकाहरूको मकै यस्तो भएछ, कुनै चाहिँ सानो छ भने कुनै चाहिँ ठुलो ठुलो भइसकेको रहेछ। त्यो छाटिसकेको रहेछ, देख्न सक्नुहुन्छ। उखलेर यहाँ राखिरहेको छ, किनभने घाँस खुवाउनलाई। यो चाहिँ खुवाउनु, यो चाहिँ यसो सुकाएपछि, घाममा सुकाएपछि मात्रै खुवाउँछ नि त, त्यही भएर यस्तो छ। यो चाहिँ बाँसघारी झ्याङ हो, यो चाहिँ खोला हो। यस्तो छ। दोहोऱ्याउने बेला भएको छ, तर काकीहरूले दोहोऱ्याउनु भएको छैन। अलिक पछि एक दुई दिनपछि चाहिँ यहाँ दोहोऱ्याइसक्नुहुन्छ। देख्नुहुन्छ यहाँ पुरै मकै मकै छ हाम्रोतिर चाहिँ। यता चाहिँ देख्नुहुन्छ चाहिँ हिँडेको गोठाला। अहिले चाहिँ पानी पर्न लागेको छ, हिजो बेलुका परेको थिएन होइन रहेछ। यता बाटो छ, अनि बाख्रा चाहिँ दाइले ल्याउँदैछ, अनि म चाहिँ यतातिरको यस्तो मकै मकै छ हाम्रोतिर चाहिँ। बाख्रा ल्याउँदैछ दाइ र म जान लागेको। अनि म चाहिँ यता गोठालो हिँडेको म चाहिँ। अनि अहिले चाहिँ पानी पर्न लागेको छ नि त, त्यही भएर दुईजना छेकेर चल्न लागेको, न त हाम्रो बाख्रा यति धेरै कुद्छ जङ्गलमा चर्ने भएर हामी चाहिँ अहिले चाहिँ चराउँछौँ, किनभने अहिले चाहिँ धेरै बालीहरू छ नि त, त्यही भएर बिगार गर्छ भनेर हो। त्यो अरू पनि बाँकी छ, यिनीहरू लग्नुपर्छ, चराउनुपर्छ छेकी छेकी। एक्लै हिँडाउँदैछु किनभने दाइ चाहिँ अहिले हल्का रक्सी खान जानुभएको छ नि, अहिले आउनुहुन्छ अरे। अनि म मात्रै छु, अरूहरूले चाहिँ जङ्गल छोडिसक्यो होला नि। फेरि एकजना काकीले चाहिँ ल्याउनुहुन्छ, उहाँ र मैले चाहिँ पहिले सँगै लगाउँथ्यौँ बाख्राहरू। अनि त्यो अहिले बाली खान्छ भने हामी चाहिँ लग्दैनौँ नि त, त्यही भएर अहिले चाहिँ छोडिदिउँ जङ्गलतिर, अहिले चाहिँ हामी चराउँछौँ। तर छ बाख्राहरू चाहिँ आज यो पाठाहरू यता छ, यिनीहरू आउँछ म छोडिदिन्छु। अनि यता छु म चाहिँ बाख्राहरूलाई लग्दैछु, बिस्तारै चर्दैछ नि त, त्यही भएर। अनि जङ्गलमा काका नि हुनुहुन्न होला, बाख्राहरूलाई पर्खिरहेको होला, तर पानी पर्न लागेको छ, घर जानु पनि सक्नुहुन्छ। पानी पऱ्यो भने चाहिँ म अनि बाख्रा लिएर आउँछु। यसरी म बिस्तारै लग्छु यिनीहरूलाई। यिनीहरूलाई ढिलो खोलो भने चाहिँ धेरै त्यति धेरै कुद्दैन, छिटो खोलो भने चाहिँ बाख्राहरू यति धेरै कुदाइ कुदाइ गर्छ। जब कि बेलुका हुँदै गयो 4 बजेपछि चाहिँ चरा चरा गर्छ, कुद्दा नि कुद्दैन। अनि यतिखेर कम त कुद्दैन बाख्राहरू। अहिले चाहिँ गाउँको बहिनीहरू सब स्कुल गइसक्यो, स्कुल लाग्नु थालिसक्यो, त्यही भएर नि अहिले चाहिँ जङ्गलतिर बहिनीहरूले भन्दा नि अब बहिनीहरू स्कुल गएपछि काका काकीहरूले ल्याउनुहुन्छ चराउन, न त उनीहरूको स्कुल नलागेको भए चाहिँ उनीहरू अहिले गइसकेका हुन्थ्यो चराउनको लागि। अनि अहिले चाहिँ स्कुल लागिसक्यो, बिदाको बेला चाहिँ उनीहरू सबै साथी साथी भएर जान्थ्यो, अहिले चाहिँ कोही छैन। यता छु म चाहिँ अब आइसकेँ बाख्रा चराउने ठाउँतिर, देख्नुहुन्छ। ए यहाँ त यो मुनि मुनि पनि चर्छ, हल्का भिड छ, त्यस्तो भिड पनि छैन। रोड खनेर बाटो बारीहरू पनि बिगारिदिएको छ। यस्तो घारी छ जङ्गलघरि जङ्गल छ यता बारीतिर, यतातिर चाहिँ यता माथि कतातिर च्यान पनि छ। पहिला चाहिँ देखिन्थ्यो भने अहिले चाहिँ देखिँदैन, यस्तो जङ्गल भइसकेको छ। यस्तो छ कि जङ्गलै जङ्गल, यो धेरै छ अहिले यता उँभो उँधोतिर सबै। अनि काकीले पनि ल्याउनु हुँदैछ भैँसी र बाख्रा। बहिनीहरू चाहिँ स्कुल गएपछि भैँसी बाख्रा ल्याउँथ्यो, दुईजनाले चराउँथ्यो। अनि अहिले चाहिँ काकी मात्रै एक्लै हुनुहुन्छ, त्यही भएर एक्लैले चराउनुहुन्छ, त्यो छोडिदिनुहुन्छ। यता छ बाख्रा। पहिला चाहिँ यतातिर ओइसहरू धेरै पाउँथे, उँधो उँधो कति धेरै बोटहरू थियो, अहिले चाहिँ रहेन रहेछ। अनि अहिले चाहिँ घङ्गरू धेरै रहेछ, घङ्गरू अनि यो बोट मात्रै छ कि धेरै। यहाँ चाहिँ चिलाउने चिलाउने मात्रै छ, पहिला चाहिँ थिएन, त्यस्तो धेरै थिएन म हुँदाखेरि चाहिँ। अहिले चाहिँ यति धेरै बच्चाहरू छ। भएको भनेको यो दुईवटा रुख देखाएको वाला, अनि यतातिर अहिले यो तिनीहरू चाहिँ पछि पछि भएको उम्रिया हो। अहिले यत्रो ठुल्ठुलो भएको रहेछ। अनि ऐसालु चाहिँ यति धेरै पाउँथ्यो पहिले चाहिँ, अहिले चाहिँ रहेन रहेछ त्यस्तो धेरै। अनि कति धेरै हामी चाहिँ कलेक्ट गर्थ्यौँ अनि सबै मिलेर खान्थ्यौँ। अनि अहिले चाहिँ रहेन रहेछ यस्तो। अहिले चाहिँ पानी पनि पर्नु लागेको छ, आकाश कराइराखेको छ। एकछिनमा पानी परेपछि चाहिँ हामी घरतिर लग्छौँ। अनि घङ्गरुको घङ्गरु मात्रै रहेछ धेरै प्रायः यता चाहिँ। यो चाहिँ कालिङ्गेरी हो, यो फल दाखे चाहिँ कालो कालो हुन्छ नि, मिठो पछि गुलियो हुन्छ। यो फुला रहेछ अनि चिचिला लाग्नको लागि ऊ त्यो रहेछ, त्यही नि भन्छ आएर ल्याइसकेको छ दाइले। अलिक अलिक योभन्दा अलिक अर्को मन्थतिर हुन्छ होला मेबी यो। अनि मान्छेहरूले यति धेरै खान्छ, कस्तो मिठो गुलियो नि हुन्छ। जङ्गलै जङ्गल छ अनि यहाँ पुरै घारी घारी छ। पहिले चाहिँ यतातिर धान रोप्नुहुन्थ्यो अरे लेकुको पानीले, अनि अहिले चाहिँ छैन, पुरै बाँझो छ। यहाँको मान्छेहरू पनि हुनुहुन्न होला। अनि यता छु म गोठाला गर्न आएको म चाहिँ। अब मान्छेहरू चाहिँ यता चराउँदैन कि, पहिला चाहिँ यति धेरै चराउँथ्यो भने अहिले चाहिँ चराउँदैन। अनि यता धेरै धेरै ऐसलु थियो भने अहिले चाहिँ ऐसलु कम रहेछ, अनि बोट बिरुवाहरू धेरै रहेछ। अनि यतातिर यो मुनितिर चाहिँ यति धेरै च्यान छ, मलाई चाहिँ पहिले सानोमा डर लाग्थेन, अहिले चाहिँ मलाई डर लाग्दैन त्यस्तो च्यानसम्म। अनि यतातिर छ, यो मुनितिर पनि छ, च्यानै च्यान छ। त्यो च्यानै च्यान थियो अलिक पहिला त त्यतिखेर त देख्थ्यो च्यान च्यान, अहिले चाहिँ देख्दैन, यस्तो पुरै बारी जस्तो देख्छ। यता चाहिँ पहिले च्यानै घारी रे, अब अहिले चाहिँ छैन, सम्म छ। पहिला त यत्रो यत्रो च्यान घारी नै देख्थ्यो भने अहिले चाहिँ पुरैसम्म भएको छ, बिरुवाहरू पलाएको छ यस्तो धेरै। अनि यो साइड नि जङ्गल छ, यो साइड नि सबतिर जङ्गलै जङ्गल छ। घर पनि मजाले देख्दैन। पहिला चाहिँ यहाँबाट यताबाट हेर्दाखेरि उता गाउँहरू देख्थ्यो, अहिले चाहिँ केही देख्दैन। जङ्गलको बोट बिरुवा बाहेक केही देखिँदैन। अनि खेतीपाती पनि गर्न छोडेछ, अनि सेफ पनि हुन्छ नि त, त्यही भएर। अनि त्यही माथि बाँदर नि आउँछ हाम्रोतिर चाहिँ। आएको 2-3 वर्ष भएर हाम्रोतिर धेरै बगलले आउनु थालेको, न त एक्लै ढ्याँडो मात्रै आउँथ्यो भने चाहिँ पुरै बगलै बगल आउँछ। यस्तो जङ्गलै जङ्गल छ, अनि बाँदर त नआउने कुरै भएन। यता चरिरहेको छ। अनि यस्तो छ यो चाहिँ पछि फल्छ अनि मान्छेहरूले खान्छ, चराहरूले पनि खान्छ। फलिरहेको सानो सानो दाना देखेको चाहिँ चुत्रो हो। हामी कस्तो मिठो अमिलो अमिलो गुलियो गुलियो हुन्छ। यसको पाकेपछि चाहिँ हल्का कालो कालो हुन्छ यही। अनि यो चाहिँ जङ्गलकै फलफुलै हो भनौँ न, अब गोठाला गर्दाखेरि खाइने। अनि यस्तो हुन्छ यसको पुरै नि काँडै काँडा हुन्छ। यो चाहिँ हल्का सानो रहेछ बोट, यसको चाहिँ खासमा ठुलो बोट हुन्छ। तितेपाती, यो तितेपाती नकाटेर यस्तो ठुलो भएको रहेछ। यो तितेपाती हल्का मुनाएको रहेछ। अनि हल्का घाँसहरू छ, न त्यस्तो केही पनि छैन, यस्तो बोट बिरुवाहरू मात्रै छ प्राय। चरिरहेको छ। यसको आमा चाहिँ अगाडि नै गइसक्यो। एउटा हिँडेपछि सबै बाख्रा पछ्याउँदै हिँड्ने किन गर्छ देखिन्छ। पुरै घारी घारी छ बाख्राहरू, स्विट स्विट गायब हुन्छ बाख्राहरू। अनि एकजना बाख्रा लिडर छ, त्यो लिडर हिँडेपछि चाहिँ सब बाख्राहरू पछ्याउँदै त्यो सँगै हिँड्छ। यो चाहिँ सालकले खनाएर यस्तो पुरै कति धेरै खनाएको छ, भित्रभित्र खनेको छ। अनि यहाँ चाहिँ एक रास माटो निकालिरहेको छ। उता चाहिँ काकीहरूको गोरु चरिरहेछ। अनि पानी नै पर्न लागेको छ। यो चाहिँ खोला हो। यो चाहिँ रोड खन्दाखेरि यस्तो भएको बाटोहरू। मूल बाटो चाहिँ यो पुरै घारी घारी छ। अनि यसरी यिनीहरू चरिरहेछ। अब यिनीहरूलाई घर लग्नुपर्छ, पानी पर्न लागेछ। त्यही भएर यिनीहरू हल्का बेलुका हुँदाखेरि चाहिँ यो खान्छ, न त यिनीहरूलाई छिटो खोल्यो भने यो घाँस खाँदैन, बनबरा खाँदैन खाँदैन। सक्यौँ किनभने अब पानी पर्दैछ। अब हामी चाहिँ घर लग्थ्यो बाख्राहरूलाई। अनि यस्तो छ जङ्गलघारी, गोरु चाहिँ उतै गयो, रोडमा नि निस्केन। हामीले चाहिँ बाख्राहरूलाई रोडमा निकालिसक्नु लाग्यौँ। अन्त बाख्रा चाहिँ कुद्दै गएको छ, किनभने पानी पऱ्यो नि त, त्यस्तो ठुलो नि परेको छैन, हल्का सिमसिम परेको, त्यस्तो सिमसिम भन्दा हल्का सिमसिम भन्दा हल्का ठुलो। अनि बाख्राहरू कुदेको कुदेको छ। अब यिनीहरूलाई घर लग्नुपर्छ, पानी पर्दैछ हल्का, देख्न सक्नुहुन्छ। यिनीहरू चर्नुभन्दा यिनीहरूलाई आपत परिरहेको छ पानी परेर। पानी चाहिँ अहिले यस्तो ठुलो परेछ, हामी चाहिँ घर आइसक्यौँ। देख्न सक्नुहुन्छ। पानी यति ठुलो परिरहेको छ, तर आज चाहिँ असिना पानी परेको छैन। अस्ति चाहिँ असिना पानी परेको थियो भने आज चाहिँ छैन। यस्तो हावा नि चलिरहेको छ। पानी हाम्रोतिर पर्नु सुरु भइसक्यो। बाख्राहरू अहिले कुद्दै आएको थियो पानी परेर। यत्रो परेको भए चाहिँ हामी नै भिज्थ्यो, बाख्रा पनि धेरै भिज्थ्यो। बाख्रा हल्का भिज्यो, हामी चाहिँ हल्का अलिअलि मात्रै